एउटा के हुँदो रहेछ भने आफूलाई त्यो खेलाडी र आफूले खेलेको खेल र आफ्ना नगरवासीले खेल्न नपाएका ठाउँहरू र यसलाई चाहिँ मैले चाहिँ एउटा आफू खेलाडी भएको, खेलाडीको मर्म बुझेको, खेलाडीलाई कसरी चाहिँ हामीले खेल क्षेत्रमा ल्याउन सक्छौँ, यसलाई कसरी प्रगति गर्नुपर्छ, त्यो बेलाको समस्या र अहिले त्यो समस्या छैन। हामीमा चाहिँ सम्पूर्ण खेल खेल्न सक्ने, सम्पूर्ण अन्तर्राष्ट्रिय स्तरकै खेल्न सक्ने र प्रशिक्षण लिएर यहाँ चाहिँ प्रशिक्षणसहित लिएर चाहिँ यहाँका गोकर्णेश्वर नगरवासीहरूको चाहिँ खेलाडी चाहिँ उत्पादन गर्नको लागि चाहिँ महत्त्वपूर्ण योगदान चाहिँ यो गोकर्णेश्वर स्पोर्ट्स सिटीले लिन्छ। अहिले स्थानीय तहहरूले जसो हामीले अन्तर्राष्ट्रिय गेम खेल्न जाँदा हामीले टिकट किनिदिने गरेको छ यहाँको खेलाडीहरूलाई, यहाँ स्वास्थ्य बिमा गर्दैछ सम्पूर्ण खेलाडीहरूलाई र हामीले विभिन्न लिग गेमहरू गराएर कम्पिटिसन गराएर हामीले चाहिँ प्रदेशदेखि जिल्लादेखि लिएर नेसनल च्याम्पियनसिपमा पठाउँछौँ। म जनप्रतिनिधि भएर आउन साथ मलाई यो क्षेत्र थाहा छ, सबै भौगोलिक स्थिति थाहा भएको र यहाँ चाहिँ मलाई चाहिँ पहिल्यै कन्सेप्ट थियो, यो ठाउँ चाहिँ एउटा पहिला 27 रोपनी थियो, यो एउटा 27 रोपनीमा चाहिँ सम्पूर्ण खेल खेल्न ठाउँ भएको चाहिँ एउटा कवडल सहितको एउटा ठाउँ बनाउने चाहिँ एउटा गोकर्णेश्वर स्पोर्ट्स सिटी हल बनाउने जुन हाम्रो उद्देश्य थियो, शिलान्यास गऱ्यौँ र अहिले सुरु भयो। र अहिले करिब करिब यो भवन करिब करिब 7 करोडको लगानीमा नगरपालिकाको आन्तरिक स्रोतबाट अहिले हामीले निर्माण गरिसकेका छौँ। भित्र चाहिँ तपाईँको कवड हलमा चाहिँ अन्तर्राष्ट्रिय स्तरको बास्केटबल, भलिबल लगायत मार्सल आर्टका सम्पूर्ण गेमहरू, ब्याडमिन्टन लगायतका टेबल टेनिस सम्पूर्ण खेल्न सक्ने इन्डोर गेमको सम्पूर्ण चाहिँ तयार छ। र बाहिर चाहिँ 9A side र 10A साइडको चाहिँ 11 साइडको चाहिँ हामीले हेर्दैछौँ। 9A side चाहिँ भइसकेको छ, त्यसमा यसलाई चाहिँ अलिकति हामीलाई 3 महिना 6 महिनासम्म पूर्वाधार हामीले बजेट विनियोजन गरिसकेका छौँ भने यसलाई चाहिँ फेरि आउटडोरमा पनि बास्केटबल र भलिबल यसैमा फेरि राख्छौँ र इन्डोर पनि राख्छौँ। खेलाडीको जुन ठाउँमा पनि एउटा मर्म बुझ्ने मान्छे त चाहियो, त्यो बुझेको भएर नै यो करिब करिब अहिले 7 करोड लगानी पनि भयो र यहाँका युवाहरू अहिले देखिहाल्नु यो एरिया नै एउटा विकास पनि भएको छ। यहाँ 1163 खेलाडी पनि आएछन्, यो हेर्नलाई अर्को 1000 आएछन्। एउटा चाहिँ एउटा साँच्चै आज एउटा महामेला जस्तो चाहिँ मैले अनुभव गरेको छु, मलाई खुसी पनि लागेको छ।
खेलकुदको लागि चाहिँ केही गर्छु भन्ने चाहिँ उहाँले चाहिँ एउटा जुन उद्देश्य लिनुभएको थियो त्यो उद्देश्यको चाहिँ एउटा चाहिँ यो एउटा प्रतिफल हो भन्नलाई चाहिँ मिल्छ हैन।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आरोग्य मालिस तेल, बाथरोग निवारण, हाड जोड्ने दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
अब दुखाइमा बस्नु पर्दैन।
लाली गुराँस .com। सबै खबर सबैका लागि।
मेयर समय यहाँलाई स्वागत छ।
नमस्कार।
आज गोकर्णेश्वर नगरपालिकाले खेल क्षेत्रमा एउटा केही नयाँ काम गर्दैछ। विशेष गरी राष्ट्रपति रनिङ सिल समापन समारोहसँगै एउटा कबड हल उद्घाटन पनि गर्दैछ। नगरपालिकाले खेल क्षेत्रलाई चाहिँ कसरी हेरेको छ, यो क्षेत्रको विकासका लागि चाहिँ तपाईँ आएपछि के काम गरिराख्नु भएको छ?
म जनप्रतिनिधि भएर आउन साथ मलाई यो क्षेत्र थाहा छ, सबै भौगोलिक स्थिति थाहा भएको र यहाँ चाहिँ मलाई चाहिँ पहिल्यै कन्सेप्ट थियो, यो ठाउँ चाहिँ एउटा पहिला 27 रोपनी थियो, यो एउटा 27 रोपनीमा चाहिँ सम्पूर्ण खेल खेल्न ठाउँ भएको चाहिँ एउटा कवडल सहितको एउटा ठाउँ बनाउने चाहिँ एउटा गोकर्णेश्वर स्पोर्ट्स सिटी हल बनाउने जुन हाम्रो उद्देश्य थियो, शिलान्यास गऱ्यौँ र अहिले सुरु भयो। र अहिले करिब करिब यो भवन करिब करिब 7 करोडको लगानीमा नगरपालिकाको आन्तरिक स्रोतबाट अहिले हामीले निर्माण गरिसकेका छौँ।
यो कबड हल कति क्षमताको छ, यहाँ कति जति खेलाडीहरू उपस्थित भएर अथवा दर्शकहरू उपस्थित भएर खेल हेर्न र खेल खेल्न सक्छन्?
अब अहिले त हाम्रो यो राष्ट्रपति रनिङ सिलमै 1163 जना खेलाडीहरूले भाग लिनुभएको छ। यो चाहिँ अहिले सम्पूर्ण गेमहरू भइरहेछ, भलिबल भइरहेछ, एथलेटिक भइरहेछ, भित्र कवड हलभित्र तपाईँको कबड्डी लगायतका मार्सल आर्ट सम्पूर्ण भइरहेछ र 1163ले यसै भयो। भित्र चाहिँ तपाईँको कवड हलमा चाहिँ अन्तर्राष्ट्रिय स्तरको बास्केटबल, भलिबल लगायत मार्सल आर्टका सम्पूर्ण गेमहरू, ब्याडमिन्टन लगायतका टेबल टेनिस सम्पूर्ण खेल्न सक्ने इन्डोर गेमको सम्पूर्ण चाहिँ तयार छ। र बाहिर चाहिँ 9A side र 10A साइडको चाहिँ 11 साइडको चाहिँ हामीले हेर्दैछौँ। 9A side चाहिँ भइसकेको छ, त्यसमा यसलाई चाहिँ अलिकति हामीलाई 3 महिना 6 महिनासम्म पूर्वाधार हामीले बजेट विनियोजन गरिसकेका छौँ भने यसलाई चाहिँ फेरि आउटडोरमा पनि बास्केटबल र भलिबल यसैमा फेरि राख्छौँ र इन्डोर पनि राख्छौँ। र यो करिब करिब क्षमता चाहिँ 550 जनाको क्षमताको कवड हल हो दर्शकको।
जस्तो यो काठमाडौँ उपत्यकाभरिका अन्य स्पोर्ट्स यस्ता मैदानहरू र यसमा चाहिँ के फरक छ? जस्तो अन्य स्थानीय तहहरूले पनि निर्माण गरिरहेका छन्, ती स्थानीय तहले निर्माण गरेका र यो तपाईँहरूको गोकर्णेश्वर नगरपालिकाले
मलाई अरूले गरेको त मलाई त्यति जानकारी छैन, मैले अब हेरिनँ होला, तर हामीमा चाहिँ सम्पूर्ण खेल खेल्न सक्ने सम्पूर्ण अन्तर्राष्ट्रिय स्तरकै, जस्तो अस्ति भर्खर कबड्डीको खेलको अन्तर्राष्ट्रिय गेम खेल्नको लागि मलाई खेलकुद बोर्डबाट प्रस्ताव आइसकेको छ। मैले गर्वका साथ उहाँहरूलाई हुन्छ भनिदिइसकेँ। भनेपछि यो चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरकै खेल्न सक्ने र प्रशिक्षण लिएर यहाँ चाहिँ प्रशिक्षणसहित लिएर चाहिँ यहाँका गोकर्णेश्वर नगरवासीहरूको चाहिँ खेलाडी चाहिँ उत्पादन गर्नको लागि चाहिँ महत्त्वपूर्ण योगदान चाहिँ यो गोकर्णेश्वर स्पोर्ट्स सिटीले लिन्छ।
तपाईँ आफै पनि खेलाडी हुनुहुन्छ, खेल पनि खेल्नुहुन्छ, यो ठ्याक्कै आफ्नो खेल क्षेत्रमा चाहिँ यो विकास गर्छु भनेर सुरुमै तपाईँले जुन रेखाहरू कोर्नु भएको थियो, तपाईँको कार्यकालभरि ती कुराहरूलाई पूर्णता दिनुहुन्छ?
त्यो चाहिँ एउटा हुँदो रहेछ, एउटा के हुँदो रहेछ भने आफूलाई त्यो खेलाडी र आफूले खेलेको खेल र आफ्ना नगरवासीले खेल्न नपाएका ठाउँहरू र यसलाई चाहिँ मैले चाहिँ एउटा आफू खेलाडी भएको खेलाडीको मर्म बुझेको, खेलाडीलाई कसरी चाहिँ हामीले खेल क्षेत्रमा ल्याउन सक्छौँ, यसलाई कसरी प्रगति गर्नुपर्छ, त्यो बेलाको समस्या र अहिले त्यो समस्या छैन। अहिले स्थानीय तहहरूले जसो हामीले अन्तर्राष्ट्रिय गेम खेल्न जाँदा हामीले टिकट किनिदिने गरेको छ यहाँको खेलाडीहरूलाई, यहाँ स्वास्थ्य बिमा गर्दैछ सम्पूर्ण खेलाडीहरूलाई र हामीले विभिन्न लिग गेमहरू गराएर कम्पिटिसन गराएर हामीले चाहिँ प्रदेशदेखि जिल्लादेखि लिएर नेसनल च्याम्पियनसिपमा पठाउँछौँ। भनेपछि हामीले एउटा खेलाडी भएको खेलाडीको जुन ठाउँमा पनि एउटा मर्म बुझ्ने मान्छे त चाहियो, त्यो बुझेको भएर नै यो करिब करिब अहिले 7 करोड लगानी पनि भयो र यहाँका युवाहरू अहिले देखिहाल्नु यो एरिया नै एउटा विकास पनि भएको छ। यहाँ 1163 खेलाडी पनि आएछन्, यो हेर्नलाई अर्को 1000 आएछन्। एउटा चाहिँ एउटा साँच्चै आज एउटा महामेला जस्तो चाहिँ मैले अनुभव गरेको छु, मलाई खुसी पनि लागेको छ। अब यहाँबाट चाहिँ अब मैले खेल क्षेत्रलाई कसरी लिएर जानुपर्छ र खेलाडी कसरी चाहिँ उत्पादन गर्नुपर्छ र राष्ट्रको लागि नगरपालिकाको नाम राख्नलाई चाहिँ कसरी सकिन्छ भन्ने चाहिँ यो खेल मैदानहरूले चाहिँ देखाउँछ।
यो प्रारम्भिक चरणमा खेलप्रतिको उत्साह कस्तो देखियो? जस्तो यो हल निर्माण गरेसँगै जसरी तपाईँहरूले खेलहरू सञ्चालन गरिराख्नु भएको छ, खेलाडी र दर्शक साथै स्थानीय नागरिकहरूको प्रतिक्रिया कस्तो पाउनुहुन्छ? तपाईँहरूले अब्जर्भेसन गर्दाखेरि के पाउनुहुन्छ?
होइन, यसमा खुसी भइहाल्यो नि। तपाईँ खेल्न नरहेर उकुस मुकुस भएर घरमा भिडियो गेममा खेल्नेहरू यहाँ ल्याएर मजाले तपाईँको कवर्ड हलमा अन्तर्राष्ट्रिय स्तरको कवर्ड हलभित्र खेल्न पाउने, 12 महिना खेल्न पाउने। फेरि ल अब हामी भलिबल खेल्दाखेरि जम्मा 7-8 महिना मात्रै खेल्न पाउँथ्यो, वर्षमा खेल्नै पाइन्थेन। अब 12 महिना खेल्न पाउनुहुन्छ उहाँहरू कवर्ड हलभित्र र बाहिर पनि खेल्न पाउनुहुन्छ। भनेपछि यो जतिको नगरवासीकोलाई युवाहरूलाई अर्को त मैले केही सम्झिन जस्तो लाग्छ मलाई।
जस्तो अब शहीद स्मारक भी डिभिजन क्लबको लागि चाहिँ खेलाडी यहाँबाट पठाउने पनि भन्ने कुरा आएको छ, के हो यसबारेमा चाहिँ?
हो, नगरपालिकाले शहीद स्मारक बी डिभिजनको लागि चाहिँ नयाँ बस्ती युवा क्लब चाहिँ पहिल्यैदेखि हामीले मलाई लाग्छ 4वटा 5वटा त उहाँहरूले खेलिसक्नु भएको छ। अहिले हामीले करिब करिब 15 लाख चाहिँ उहाँलाई बजेट विनियोजन गर्छौँ, तालिम दिन्छौँ, त्यहाँ होस्टेलै बनाएर नयाँ बस्तीमा त्यहीँ सुत्नुहुन्छ र तालिम लिएर चाहिँ खेलकुद खेल्नलाई जानुहुन्छ।
ए भनेको तपाईँहरूको आफ्नै लगानीमा?
न आफ्नै नगरपालिकाको आफ्नै लगानी।
हस्, thank you sir, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब आज गोकर्णेश्वर नगरपालिकाले राष्ट्रपति रनिङ सिलसँगै एउटा स्पोर्ट हलको उद्घाटन, औपचारिक उद्घाटन गर्दैछ। खास गरी यो निर्माण कसरी सम्भव भयो र यसको दिगो सञ्चालनका लागि नगरपालिकाले के गर्दै छ?
प्रश्नको लागि धेरै धेरै धन्यवाद। यो चाहिँ हामीले चाहिँ योभन्दा अगाडि जस्तो अहिलेकै हाम्रो मेयर साहब दिपक दाई भनौँ न, उहाँ आउनुभन्दा अगाडि जुन उहाँ चाहिँ एउटा चाहिँ खेलकुद प्रेमी होइन, त्यो हिसाबले पनि उहाँले चाहिँ उहाँ नगरपालिकामा पहिला पूर्व मेयरको सन्तोष चालिसेको चाहिँ प्रमुख सल्लाहकार रहिरहँदा उहाँले चाहिँ एउटा चाहिँ खेलकुदको लागि चाहिँ केही गर्छु भन्ने चाहिँ उहाँले चाहिँ एउटा जुन उद्देश्य लिनुभएको थियो त्यो उद्देश्यको चाहिँ एउटा चाहिँ यो एउटा प्रतिफल हो भन्नलाई चाहिँ मिल्छ होइन। र अझै पनि चाहिँ उहाँले चाहिँ अब यो यहाँ मात्रै होइन कि हाम्रो जुन योजना छ चाहिँ प्रत्येक वडामा चाहिँ 9 वडामा चाहिँ एक एकवटा यस्तै किसिमको चाहिँ हल बनाउने भन्ने चाहिँ हाम्रो योजना जुन छ त्यो हामी चाहिँ लगभग हामी 90% हामी सफल भइसकेका छौँ होइन। र अहिले भर्खर पनि देख्नु भएको छ अहिले जुन हाम्रो यो गेम भइरहेछ होइन, अझ पूर्ण रूपले पनि अहिले चाहिँ हाम्रो यो चाहिँ सम्पन्न त भइसकेको छैन। हाम्रो यहाँनिर चाहिँ धेरै किसिमको जस्तो हामीले चाहिँ यो गोकर्णेश्वर स्पोर्ट्स सिटी हल भने जुन नामाकरण गरिएको छ त्यो अनुरूपले यहाँ कबड हल मात्रै होइन कि कबड हलमा इन्डोर मात्रै होइन कि आउटडोर गेमहरू पनि हामीले चाहिँ यहाँनिर चाहिँ गर्ने योजनाहरू छ। अब जस्तो मेयर साहबको जुन चाहिँ उहाँको उद्देश्य अनुसारले चाहिँ उहाँको परिकल्पना अनुसारले चाहिँ हामीले यो अलिकति बाहिर यो कभर्ड हल बाहिर पनि हामीले 9A साइडको चाहिँ फुटबल ग्राउन्ड बनाउने ओपन प्याराफिट सहितको भन्ने चाहिँ हाम्रो योजना छ। र अहिले जुन भलिबल भइरहेछ यहाँ पनि हामीले भलिबल कोर्ट बन्छ, यहाँ चाहिँ बाहिर बसेर हेर्न मिल्ने टाइपको होइन। त्यसै गरेर पछाडिपट्टि हाम्रो एउटा बास्केटबलको बन्दैछ, त्यसै गरेर चाहिँ क्रिकेटको पनि हामीले चार पाँचवटा चाहिँ एउटा केजहरू हालेर प्र्याक्टिस गर्न एउटा बलिङ ब्याटिङ गर्न सक्ने तरिकाको एउटा चाहिँ
जस्तो यसको दिगो सञ्चालनका लागि चाहिँ नगरपालिकाले ठ्याक्कै के के काम गर्दैछ, यसको दिगो रूपमा सञ्चालन साथै खेलकुद र खेलाडी व्यवस्थापनका लागि चाहिँ तपाईँहरूले कस्तो काम गर्दै हुनुहुन्छ?
दिगो व्यवस्थापनको लागि त अब एउटा त मुख्य आय स्रोत भनेको त अब जस्तो अब नगरपालिकाको सहयोग बिना त केही हुन सकिँदैन होइन। अब यो त नगरपालिकाले नै अन्तर्गतै पर्ने हुनाले र अर्को कुरा जस्तो अघि मेयर साहबले पनि भन्नुभयो, अब अलिकति उपत्यकामा पनि यस्तो किसिमको चाहिँ एउटा खेलकुद चाहिँ खेल्ने ठाउँ नभएको कारणले हामीलाई चाहिँ लगभग यस्तो के अरे खेल खेल्नको लागि अरू अब स्कुल पनि हुनसक्छ, विभिन्न क्लबहरू हुनसक्छ, कुनै संस्था हुनसक्छ, उहाँहरूले पनि यो चाहिँ जस्तो आएर खेल्नको लागि चाहिँ उहाँहरूले पनि केही एउटा चाहिँ हामीले पनि शुल्कको व्यवस्था जुन नगरपालिकाको नियम कानुनमा रहेर गर्न सक्यो भने त्यसले पनि केही आय स्रोत हुन्छ र त्यो हिसाबले पनि हामीले चाहिँ यसलाई चाहिँ अझ राम्रो तरिकाले चाहिँ यसलाई चाहिँ व्यवस्थापन गर्न सकिन्छ भन्ने चाहिँ हामीले सोचेका छौँ होइन। र अब अर्को कुरा तपाईँलाई भन्नै पर्दाखेरि अब हामीले अब यस्तै किसिमको जस्तो अब अहिले हाम्रो गोकर्णेश्वर नगरपालिकाका मेयर दिपक रिसाल उहाँ आइसकेपछि हामीले यो खेलकुदमा स्वास्थ्यमा त अब यो भन्नै परेन, स्वास्थ्य शिक्षा लगायतका यो खेलकुदमा पनि होइन हामीले धेरै किसिमको चाहिँ योजनाहरू लिएर अगाडि बढाएको छौँ र धेरै कुराहरू चाहिँ हामीले वडा नम्बर 1 देखि 9 नै वडामा चाहिँ हामीले फुटबल ग्राउन्डदेखि लिएर कबड्डी के अरे ब्याडमिन्टन कोर्टहरूदेखि लिएर अब हामीले यहीँ नै चाहिँ पनि एउटा योभन्दा अघिल्लो वर्ष चाहिँ हामीले चाहिँ इलामिने साइडको चाहिँ प्याराफिट सहितको नगर रङ्गशाला भनेर चाहिँ जुन एउटा नामाकरण गरेर चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ अगाडि बढाएका थियौँ र त्यही अलिकति प्राविधिक कुराहरूले गरेर अलिकति त्यसमा समस्या छ, त्यो चाँडै नै मेयर साहबले चाहिँ हल गर्दै हुनुहुन्छ र त्यो हल हुने बित्तिकै इलामिने साइडको प्याराफिट सहितको एउटा नगर रङ्गशाला भनेर चाहिँ एउटा त्यो पनि हामीले चाहिँ गर्ने एउटा उद्देश्य लिएको छौँ।
अब जस्तो नगरपालिकाले चाहिँ खास गरी शहीद स्मारक बी डिभिजन लिगमा खेलाडीहरू पठाउँदै रहेछ, तपाईँहरूले आन्तरिक सहजीकरण चाहिँ कसरी गरिरहनु भएको?
यस्तो छ, अब जस्तो यो हाम्रो गर्वको विषय पनि हो, नयाँ बस्ती युवा क्लबले विगत धेरै लामो समयदेखि चाहिँ फुटबलको लागि धेरै ठुलो एउटा चाहिँ यो पूर्वी भेगमा सम्भवतः मलाई लाग्छ यो नम्बर 1 एउटा चाहिँ, किनभने यो साहित्यिकदेखि लिएर यो चाहिँ सामाजिकदेखि लिएर खेलकुददेखि लिएर यसले धेरै किसिमको चाहिँ एउटा चाहिँ कार्यहरू गर्दै आएको छ र एकदमै एउटा व्यवस्थित एउटा चाहिँ क्लबलाई पनि भन्न सकिन्छ। यसलाई चाहिँ म चाहिँ के भन्छु भने हाम्रो गोकर्णेश्वर नगरपालिकाको हाम्रो क्षेत्रको चाहिँ यो चाहिँ नम्बर 1 एउटा क्लब हो र खुसी पनि लाग्छ होइन। नयाँ बस्ती युवा क्लबले फुटबलमा त धेरै चाहिँ खेलाडीहरू जन्माइसकेको छ होइन। र अब अहिले जुन सी डिभिजन बी डिभिजनको लागि चाहिँ उहाँले तयारी गर्दै हुनुहुन्छ। योभन्दा अगाडि पनि हामीले नगरपालिकाले हाम्रो खेलकुद विकास समितिले उहाँहरूलाई पनि सहयोग गरेको हो र यसपालि पनि हामी सहयोग गर्नेछौँ र आगामी दिनमा पनि उहाँहरूलाई चाहिँ यस्तै किसिमको चाहिँ अलिकति अगाडि बढ्ने अब खेलाडीहरूलाई चाहिँ विशेष गरेर चाहिँ हाम्रो खेलकुद युवा तथा खेलकुद विकास समितिले चाहिँ खेलाडीहरूलाई चाहिँ अगाडि बढाउनुको लागि चाहिँ देश विदेश जानको लागि पनि हामीले चाहिँ टिकटको व्यवस्था पनि गरिदिएका छौँ, स्वास्थ्य बिमाहरू गरिदिएका छौँ, अब उहाँहरूलाई चाहिने सेवा सुविधा पनि दिएको छौँ र अब यसै कवड हलमा पनि अब हामीले एउटा चाहिँ डेली एउटा ट्रेनिङको पनि व्यवस्था गर्ने चाहिँ हामीले प्रशिक्षक राखेर गर्ने एउटा उद्देश्य छ हाम्रो। र मैले चाहिँ मेयर साहबलाई एउटा सल्लाह पनि के गरिदिएको छु भने यहाँनिर चाहिँ एउटा एकाडेमी चाहिँ बनिदियो भने जो चाहिँ अब क्लोज क्याम्प पनि बसेर चाहिँ यहाँ खेल्न सकिन्छ होइन, त्यसको लागि पनि चाहिँ उहाँले यो एकदम यो कुरालाई चाहिँ उहाँले लिनुभएको छ र आगामी दिनमा यो गर्ने नै योजना साथ यो अगाडि नै यो 2.5 रोपनी कति जग्गा भन्नुभएको छ त्यसमा नै बनाउने, अहिले 30 कोठाको बनाउने भन्ने चाहिँ उहाँले चाहिँ एउटा ऊ गर्नुभएको छ होइन। यो चाहिँ हामी त एकदमै नगरवासी चाहिँ अब एकदमै यो खेलकुद अब स्वास्थ्य शिक्षा खेलकुदमा त होइन एकदमै अगाडि बढिरहेछौँ र यसको श्रेय चाहिँ सम्पूर्ण श्रेय चाहिँ अब हाम्रो मेयर साहबलाई दिपक रिसाललाई जान्छ र उहाँलाई म यही अब उस मार्फत पनि अब हामीले यस्तो चाहिँ योभन्दा अघिल्लो वर्ष खेलाडीहरूलाई चाहिँ खेल्नलाई यति कष्ट थियो, ठाउँ थिएन, कहाँ कहाँ जानु पर्थ्यो, के के गर्नु पर्थ्यो, अब अहिले ती सेवा सुविधा सम्पन्न ठाउँमा चाहिँ अहिले बस्नुपर्छ। अब आगामी अर्को वर्ष झन् योभन्दा व्यवस्थित हुनेछ।
हस्, समय र जानकारीका लागि धेरै धेरै यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद, नमस्कार।
अब नगरपालिकामा तपाईँ कार्यकारी अधिकृत भएर आइसकेपछि खास गरी खेल क्षेत्रमा कस्तो खालको विकास भएको पाउनुहुन्छ र तपाईँले चालेका कदमहरू चाहिँ के के छन्?
म कार्यकारी पदमा प्रमुख प्रशासकीय अधिकृतको हैसियतमा नगरपालिकामा प्रवेश गरिसकेपछि त्यो बेलामा चाहिँ अलि यो वार्षिक आर्थिक वर्षको अन्त्यतिर थियो। त्यो बेलामा चाहिँ सुरुवातमा हामीले नीति तथा कार्यक्रम बनाउने अवसर पाइयो। अनि त्यो अवसर बनाउने सन्दर्भमा हामीले विशेष गरेर चाहिँ खेल क्षेत्रलाई चाहिँ विद्यालय स्तरबाटै नै एउटा अगाडि बढाउने एउटा नम्बरमा, दुई नम्बरमा त्योदेखि बाहिरका चाहिँ खेलाडीहरूलाई पनि गोकर्णेश्वर नगरपालिकाभित्रका र विद्यालयभन्दा बाहिर खेलाडीहरूलाई पनि जसले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा नाम राख्न सफल हुनुभएको छ उहाँहरूलाई पनि प्रमोसन गर्ने र साथै हामी विदेशमा जुन हाम्रो नगरपालिकालाई पहिचान गर्दै राष्ट्रको पहिचान गर्दै खेल खेल्न जाने खेलाडीहरूलाई चाहिँ उहाँहरूलाई खेल व्यवस्थापनमा चाहिँ उहाँहरूलाई आर्थिक सहयोग गर्ने लगायतको कामहरूको साथै हामीले चाहिँ खेल क्षेत्रमा एउटा चाहिँ स्पोर्ट्सको लागि एउटा भेन्यू चाहिन्छ भन्ने सुरुदेखि नीतिगत व्यवस्था गरेकै कारणले गर्दाखेरि त्यसलाई व्यवस्थापन गर्नका लागि अहिले यो अवस्थामा आइपुग्दाखेरि हामीले अहिले यहाँसम्म आइपुगेका छौँ।
अब जस्तो आज यो स्पोर्ट्स हल उद्घाटन र खेल सञ्चालन, यसले चाहिँ कस्तो अर्थ देला नगरपालिकाको खेलकुद विकासका लागि चाहिँ?
यो एउटा चाहिँ हाम्रो लागि चाहिँ वास्तवमा एकदमै महत्त्वपूर्ण कोसेढुङ्गाको रूपमा रहेको छ। यसले चाहिँ समग्रतामा चाहिँ हेर्दाखेरि यो पालिका मात्रै नभएर यो उपत्यकाभरिकै चाहिँ क्षेत्रलाई यसले लाभान्वित गर्ने अवस्था देखिन्छ, यसले फाइदा लिन सकिन्छ। यो 32 रोपनी जग्गामा फैलिएको स्पोर्ट्स हलमा जुन अहिले बनिरहेको छ यसलाई हामीले सिटी पार्कको रूपमा, स्पोर्ट्स सिटी पार्कको रूपमा व्यवस्थापन गर्न खोजिरहेछौँ। इन्डोरमा कबड हलले काम गर्छ भनेदेखि सिटी हल यसलाई नामाकरण गरिरहेछौँ भने यसको आउटडोरको रूपमा चाहिँ हामीले एउटा पार्कको रूपमा स्थापना गर्छौँ, जसले गर्दा आउटडोर खेलहरू, एथलेट्सहरू, फुटबल, भलिबल लगायतको अरू आउटडोर खेलहरू, बास्केटबल लगायतको जुन आउटडोर खेलहरू छन् त्यसको लागि पनि हामीले चाहिँ यसमा काम गरिरहेछौँ। साथै यो मात्रै नभएर अन्य ठाउँमा पनि हामीले यता खेलकुद ग्राउन्ड स्पोर्ट्स सेन्टरहरू बनाइरहेका छौँ, जस्तै वार्ड नम्बर 1 मा माथि ओख्रेनीमा बनाइरहेका छौँ, जस्तै ब्याडमिन्टन कोर्ट बनाइरहेका छौँ, फुटसलहरू बनाइरहेका छौँ, भइरहेको व्यवसायलाई सपोर्ट गरिरहेका छौँ, इभेन्टहरू गर्नलाई हामीले सहयोग गरिरहेका छौँ, नगर स्तरीय वडा इभेन्टहरू, वडा स्तरीय इभेन्टहरू चाहिँ हामीले गरिरहेका छौँ। यही सिलसिलामा अहिले राष्ट्रपति रनिङ पनि हामी गर्दैछौँ।
भनेको खेल क्षेत्रमा फड्को मार्दैछ नगरपालिका।
एक हिसाबले फड्को मार्दै पनि छ, एक हिसाबले चाहिँ हामीले युवाहरूलाई कसरी चाहिँ सम्बोधन गर्ने त भन्ने दृष्टिकोणमा चाहिँ युवाहरूलाई चाहिँ समेट्ने एउटा महत्त्वपूर्ण पार्टको रूपमा हामीले खेलकुदलाई लिएका छौँ।
समय र जानकारीका लागि यहाँलाई धेरै धेरै।
हस्, धन्यवाद।